श्री कृष्ण जय जय गोपाल जय जय राधा र मनोहर गोविन्द जय जय। आइतबार श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा आराधना गरी मनाइएको छ। भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्णाष्टमीको अवसरमा देशभरका कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूको घुइँचो उल्लेख्य रूपमा देख्न पाइयो। पाटनको कृष्ण मन्दिरमा दर्शनार्थीहरूको उपस्थिति बाक्लो रहेको थियो। पाटनको प्रसिद्ध कृष्ण मन्दिर, गोठाटारको नवतनधाम, इमाडोलको श्रीकृष्ण मन्दिर, बुढानीलकण्ठ स्थित श्रीकृष्ण भवानामृत संघको कृष्ण मन्दिरमा ठूलो मेला लागेको छ।
भाद्र कृष्ण पक्षको अष्टमी तिथिमा राति 12 बजे भगवान श्रीकृष्णको प्राकट्य भयो। सारा देवीदेवताहरूले उहाँलाई आएर प्रार्थना गरेका थिए। भागवतको दशम स्कन्धको प्रसङ्गमा सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम सत्य भनेर भगवानलाई सत्यस्वरूप भनिएको छ। सत्यस्वरूप परमात्मालाई यसरी स्तवन गरिएको छ।
पाटनको प्रसिद्ध कृष्ण मन्दिरमा आइतबार बिहानैबाट भक्तजनको घुइँचो लागेको थियो। श्रीकृष्ण जन्माष्टमीका अवसरमा काठमाडौँ उपत्यकाका अधिकांश स्थान र उपत्यका नजिकका जिल्लाबाट दर्शनार्थी यहाँ आउने गर्दछन्। विक्रम सम्वत 2072 को भूकम्पपछि यो वर्ष मात्रै दर्शनार्थीले मन्दिरभित्र गएर माथिल्लो तलामा रहेको श्रीकृष्णको मन्दिरमा दर्शन गर्न पाएका हुन्। भूकम्पबाट क्षति पुगेपछि 3 वर्षसम्म मन्दिरमा पुजारीले पूजा गर्ने बाहेक सर्वसाधारणले भित्र गएर दर्शन गर्न पाएका थिएनन्।
महाभूकम्पले यो कृष्ण मन्दिर अलिक क्षति भएको थियो। त्यति बेला चाहिँ हामीले चाहिँ यो दर्शनार्थीलाई माथि दर्शन गर्न जान नै रोक्नु परेको थियो। अनि हामीले तल राखेर दर्शन गराएको थियो 72, 73, 74सम्म। अनि यसपालि चाहिँ धेरै जनगुनासो आएपछि हामीले चाहिँ माथि बनाउनु पर्छ भनेर हामीले यो सबै मोनुमेन्ट्सहरू काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले बनाएको थियो।
दर्शनका लागि आउने विशिष्ट पाहुना र दर्शनार्थीको भिडलाई हेरेर सुरक्षा व्यवस्था मजबुत बनाइएको थियो। बिहान 2-3 बजेबाट नै दर्शनार्थी मन्दिर आइपुगेका थिए। बिहानी पखबाट घुइँचो बढ्दै गएको थियो। गहावालदेखि पाटन सुन्धारासम्म सवारी साधन चल्न दिइएको छैन। मन्दिर पुनर्निर्माणको क्रममा धेरै निर्माण सामग्री पुरानै प्रयोग भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा रहेका स्मारक मध्ये कृष्ण मन्दिरलाई महत्त्वपूर्ण मानिन्छ। ढुङ्गै ढुङ्गाले बनेको कृष्ण मन्दिरलाई शिखर शैलीको उत्कृष्ट नमुनाका रूपमा मानिन्छ। मन्दिरमा 21 गजुर रहेका छन्। 17औं शताब्दीमा पाटनका राजा सिद्धि नरसिंह मल्लले यो मन्दिरको निर्माण गर्न लगाएका थिए। उनले कृष्ण मन्दिर बनाउने सँगै कृष्ण लीलामा आधारित नाच सञ्चालन गरेका थिए, जसलाई कार्तिक नाच पनि भनिन्छ, जो अहिलेसम्म पनि सञ्चालन हुँदै आएको छ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।